केही चाहिँ गडबड छ, यी कुरो खोज अनुसन्धान गर्नुपर्ने नै छ। त्यसो हुँदाखेरि यदि हामी राई थियौँ भने त हाम्रो भाषा एउटै हुनुपर्थ्यो, संस्कार संस्कृति एउटै हुनुपर्थ्यो, वेशभूषा एउटै हुनुपर्थ्यो, त्यो भएन। त्यो नहुने बित्तिकै हाम्रो चाडपर्व नै बेग्लै बेग्लै छ। उहाँहरू चण्डी नाच्नुहुन्छ, हामी वाडाङमै नाच्छौँ। उहाँहरू उभौली र उधौली मान्नुहुन्छ, हामी चाहिँ वर्षमा 3वटा चाड, अब तपाईँको वैशाखमा विशु चाड मनाउँछौँ, यता अब नुवागी चाड, अब यही हप्ता दिन पछाडि हामी चाहिँ नुवागी चाड मनाउँछौँ। यो चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ भने यो अस्ति नै चामढुङ्गी पनि भन्छौँ। यो चाहिँ अन्नलाई हामीले चाहिँ पितृलाई चाहिँ प्रसादको रूपमा चाहिँ भोजन गरेर हामी चाहिँ त्यसको प्रसाद ग्रहण गर्ने गर्छौँ। यो चामढुङ्गी भने अर्को वाडाङमे भन्ने हुन्छ, त्यो चाहिँ मङ्सिर, कार्तिक मङ्सिरतिर आउँछ। कार्तिक पूर्णिमादेखि सुरु भएर त्यो चाहिँ 15 दिन मनाउने गर्छौँ। जुन चाहिँ त्यतिखेर चाहिँ हामीले के के गर्छौँ त भन्दाखेरि हाम्रो यो वर्षभरि मृत्यु हुने आफन्तहरू जो गुमाएका छौँ उहाँहरूको चाहिँ बराह क्षेत्र गएर, यहाँबाट हिँडेरै बराह क्षेत्र गएर अनि आफ्नो चाहिँ केश मुण्डन गरेर हाम्रो सेतो पहिरेको जो लुगा हुन्छ सेतो पहिरो ती विसर्जन गरेर फर्केर आएपछि यहाँबाट चाहिँ हामी वाडाङमेटमा चाहिँ ढोल नाच सुरु गर्छौँ। त्योभन्दा 2 दिन अगाडि मरेको भए पनि त्यतिखेर सकिन्छ। त्यो पिरियडमा हामी एउटा चाहिँ बत्ती जलाउने चलन छ। त्यो बत्ती जलाउनु अगाडि नै मृत्यु भयो भने त्यही बेला पनि सकेर त्यो बत्ती जलाएर चाहिँ सबै चाहिँ उल्लासमय तरिकाले चाहिँ त्यही दिन मृत्यु भए पनि भोलिपल्ट चाहिँ त्यही दिन भरैदेखि नै नाचगान सुरु गर्ने। यसको अर्थ चाहिँ के छ भने हामीले त्यो वाडाङमे चाडमा चाहिँ हाम्रो दुःख हुँदैन, सबै नाच्नुपर्छ, रमाउनुपर्छ। त्यति हामी 17-18 थरी छौँ, आठपहरिया जातिभित्र 17-18 थरी छौँ। त्यही थरीभित्र चाहिँ हामीले चाहिँ बिहे गऱ्यौँ, बिहेको प्रचलन गऱ्यौँ भने चाहिँ अन्तर्जाति हुँदैन। त्योभन्दा बाहेक पल्लो गाउँमा हामी चाहिँ खोपु छिन्ताङतिर, भोजपुर खोटाङतिरको राईको छोरी बिहा गऱ्यौँ भने पनि हाम्रो चाहिँ के छ भने त्यो चाहिँ के भन्छ अन्तर्जातीय विवाहको चाहिँ रीति प्रयोग गर्नुपर्ने हुन्छ। स्वजातीय विवाहको रीति बेग्लै छ, अन्तर्जातीय विवाहको रीति बेग्लै छ। त्यसो हुँदाखेरि उसलाई चाहिँ ल्याएर यहाँ थर दिनुपर्ने, कुलपित्रमा राख्नुपर्ने, विभिन्न चाहिँ ऊ कुलपित्रमा सिधै स्वीकारिँदैन उनलाई। अब यहाँको आठ प्रजातिलाई स्वीकारिन्छ तर उनलाई चाहिँ स्वीकार्य हुँदैन। स्वीकार्नलाई चाहिँ कुलपितृलाई अगाडि नै बक्साएर उहाँलाई चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ अन्तर्जातीय बिहेको प्रचलनको रूपमा हामी लिने गर्छौँ।